हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ, नमस्कार। आजको यो नयाँ बिहानीमा म शान्त प्रधान। आज म छोटो ध्यानकै ध्यान गर्न लागिरहेको छु। सुन्दा हजुरहरूलाई अचम्म लाग्न सक्छ है, ध्यानको पनि ध्यान हुन्छ। अब कस्तो हुँदो रहेछ, म आफ्नो हिसाबले यसलाई अलिकति नयाँ तरिकाले मैले यसलाई आफ्नो प्रस्तुत गर्न खोजेको छु। अब पहिलो कुरो त ध्यान। ध्यान यो सबैको बोलीमा आउने शब्द हो, सबैको जिब्रोमा बसेको शब्द हो, धेरै प्रयोग गर्छ हामी ध्यान, हैन? बच्चा बच्चीहरूलाई हामी ध्यान गरेर पढ भन्छौँ। काम गर्ने मान्छेहरूले कहिलेकाहीँ काम बिगारिहाल्यो भने अलिक ध्यान गरेर काम गर्नु पो हुन्थ्यो त भन्छौँ। अब कहिलेकाहीँ भान्सेले चाहिँ अब तरकारी डढायो अथवा खाना केही यताउता भयो भनेदेखि ध्यान गरेर चाहिँ गरेको भए पो हुन्थ्यो त, अब ध्यान पुगेन त्यस्तो भयो। बच्चा बच्चीहरूले पढाइमा कुनै अलिकति राम्रो प्रयोग अब परिणाम ल्याउन सकेन, रिजल्ट राम्रो आएन उनीहरूको, होइन, डिस्टिङसन आएन, अथवा उनीहरूको अहिलेको चाहिँ जुन स्कोर के के भन्ने चाहिँ सिस्टम छ, कोडिङ सिस्टम, 3G आएन, के आएन के भन्ने यस्तो खालको छ नि अब, होइन, म त्यो 4GP आएन अथवा के के, अब ध्यान दिनुहोस् अनि यस्तो कहाँ आउँछ त भनेर यसरी हामी सर्वसाधारणले प्रयोग गर्ने चाहिँ शब्द हो यो ध्यान। तर वास्तवमा यति सस्तो छैन यो ध्यान। र फेरि पनि यति सस्तो छैन भनेर यो त्यसो भए के त यो दुर्लभ छ, यो असम्भव छ, यो अप्ठ्यारो छ, त्यस्तो पनि होइन। ध्यान भनेको एउटा सामान्य एउटा यो अक्रिया हो, केही नगर्नु हो के। ध्यान गर्नु भनेको चाहिँ केही नगर्नुलाई ध्यान भनेर भनिन्छ। त केही नगर्नुको अर्थ के हो त? केही नगर्नुको अर्थ भनेको चाहिँ हाम्रो आफ्नो चाहिँ सम्पूर्ण चाहिँ शरीरका अङ्ग प्रत्यङ्गहरू, हाम्रा ज्ञानेन्द्रियहरूदेखि लिएर अरू अङ्गहरू चाहिँ पनि सकेसम्म एकदमै शान्त र स्थिर बस्न दिने हो। त्यो आफूले राख्ने भन्दा नि ऊ आफै, उसलाई काम गर्न नदिएपछि ऊ शान्त आफै भइहाल्छ नि। अब यसको उदाहरणको लागि हामी आमाको गर्भमा हुँदाखेरि 9 महिना बसेको त्यो अवस्था हो ध्यान भनेको। हामी आमाको गर्भमा रहँदाखेरि जसरी हामी बस्यौँ होइन, त त्यो हाम्रो 9 महिनाको ध्यान थियो। त्यो 9 महिनाको ध्यानबाटै हामी चाहिँ यो नयाँ जीवन प्राप्त गरेको हौँ। त्यसपछि पनि हामी जब बढ्दै गयौँ, हुर्किँदै गयौँ, हाम्रो चाहिँ ध्यान टुटेको थिएन। जब हामी उमेर बढ्दै गयो, 3-4 वर्ष हुँदै गयो, अनि अलि बढी चाहिँ अब स्कुल कलेज अथवा अलिकति चाहिँ अब भनौँ के, अब यसरी अब हामी सांसारिक व्यवहारमा हामी चाहिँ अब पर्न थाल्यौँ, तब तब हाम्रो चाहिँ ध्यान चाहिँ टुट्न थाल्यो। याद गर्नु त, हामी बच्चा बेलामा हामी 18-20 घन्टासम्म हामी आनन्दसँग हामी मस्तसँग ध्यान बस्न सक्थ्यौँ, निदाउन सक्थ्यौँ भनौँ न, त्यो ध्यान नै थियो एक खालको। त जब अलि बढ्दै गयो, अलि ठुलो हुँदै गयो, त्यसमाथि पनि हुँदै हुँदै गएर अब अहिले चाहिँ वयस्क हुँदै त्यसपछि वृद्ध भइसकेपछि त अनि हाम्रा विभिन्न खालका चाहिँ शारीरिक चाहिँ समस्याहरू पनि आउन थाले, थपियो त्यसमा होइन। अनि मानसिक चाहिँ अब चिन्ताहरू, तनावहरू चाहिँ थपिसकेपछि अब हाम्रो चाहिँ ध्यान पुराका पुरा भङ्ग भएर अब चाहिँ ध्यान त दुर्लभ, कस्तो दुर्लभ भयो भने हुँदा हुँदा चाहिँ साथीभाइहरूसँग यसो ध्यानको कुरा गऱ्यो भनेदेखि यो ध्यान त कहाँ गर्न सकिन्छ र, यो त साह्रै गाह्रो पो हुन्छ त, को बस्न सक्छ त्यसरी भन्ने खालको ढङ्गले अलिकति ध्यानबाट चाहिँ हाम्रो चाहिँ भाग्ने खालको एउटा चाहिँ मनस्थितिहरू चाहिँ पाइन्छ प्राय गरेर। तर वास्तवमा ध्यानबाट हामी भाग्न सक्दैनौँ। ध्यान त हाम्रो जीवनको अभिन्न त्यो अङ्ग हो। ध्यानबाट हामी चाहिँ जन्मिएका चाहिँ छौँ। हामीले जति पनि प्राप्त गर्ने ज्ञानहरू चाहिँ अहिलेसम्म जतिसम्म हामीले प्राप्त गरेका छौँ, हुन त गुरुहरूले दिनुभएको भनेर लागेको छ, तर गुरुहरूले दिँदैमा हामीलाई चाहिँ यसरी भित्र गएको होइन। त्यो हाम्रो त्यो ध्यानबाट हाम्रो त्यो ज्ञानहरू प्राप्त भएको। यदि गुरुहरूको कुरालाई हामीले चाहिँ एकाग्र भएर एकचित्त भएर नसुनेको भएदेखि त्यो हाम्रो चाहिँ नि अब दिमागमा त्यो पस्दैन थियो, हाम्रो त्यो माइन्डमा पस्दैन थियो त्यो। त यसरी ध्यान भनेको त्यो ज्ञान प्राप्त गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा प्रक्रिया हो, विधि हो, त्यो पद्धति हो त्यो। र यो ब्रह्माण्डमा चलिरहेका यसका चाहिँ नियमहरूलाई चाहिँ याद गर्ने हो भनेदेखि यसका नियमहरू चाहिँ स्वयं ध्यानमै चलेको चाहिँ छ। यदि त्यो अलिकति भङ्ग हुने हो भनेदेखि यो ब्रह्माण्डमा अनेकौँ खालका परिस्थितिहरू सिर्जना हुन्छन्, त्यहाँ असन्तुलनहरू हुन्छ। त्यो ध्यान भनेको चाहिँ त्यो सन्तुलन, के सन्तुलन, सम्यक। भगवान गौतम बुद्धले यसलाई चाहिँ सम्यक स्थिति भनेर चाहिँ यसरी परिभाषित गर्नुभएको छ। आफूलाई एकदम समभावमा चाहिँ राख्ने, सम अवस्थामा राख्ने, बस्ने, केही नचलिकन केही नगरिकन चुपचाप बस्ने, त्यो क्रियालाई हामी चाहिँ ध्यान भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र ध्यान भनेको त्यस्तो क्रिया हो, अब क्रिया भन्दा अब ध्यान भनेको चाहिँ मुख्य रूपमा हामीले आफूलाई चिन्नु पर्यो भने, हाम्रो आफ्नो चाहिँ जीवनको बारेमा बुझ्नु पर्यो भनेदेखि त्यो ध्यानबाट मात्रै हामी चिन्न सक्छौँ, ध्यानबाट मात्रै आफूलाई बुझ्न सक्छौँ। त्योभन्दा अर्को बाटोबाट हामी आफूलाई चिन्न सक्दैनौँ। अनि ध्यान भनेको चाहिँ यस्तो एउटा नसा हो। नसा हामीलाई थाहा छ नि होइन? नसा भनेको अब कुनै पनि काममा एकदम एकोहोरो अति गर्नु, अति गर्ने खालको चाहिँ जुन बानी सोचहरू त्यो हुन्छ। अब त्यसमा चाहिँ अब जसो अब दुर्व्यसनको नसाहरू हुन्छ होइन, मादक पदार्थ पिउने नसा हुनसक्छ त्यो, अब बिडी सिगरेट पिउने नसा हुनसक्छ त्यो, अथवा होइन हुँदै हुँदै गएर चाहिँ अब अलि धेरै चाहिँ सुत्ने चाहिँ नसा हुनसक्छ त्यो, अब सुत्न नपाउँदा बेचैनी हुने खालको, अलि धेरै खाने खालको चाहिँ त्यो नसा हुनसक्छ। नसा जे पनि हुनसक्छ, खालि चाहिँ चुरोट बिडी पिउनु रक्सी पिउनु मात्रै नसा होइन कि होइन। अब कसैको अब खेलबाड गर्ने चाहिँ नसा हुनसक्छ, कतिको अब कुद्ने, अब त्यो नसा हुन्छ नि। अब ती नसाहरूमध्ये कतिपय अब हाम्रो चाहिँ जीवनलाई चाहिँ अब फाइदा दिने खालका, उपयोग गर्ने खालका नसाहरू पनि हुन्छन्। त धेरै ती नसाहरूले चाहिँ के हुन्छ भनेदेखि हामीलाई एकदमै समस्यामा चाहिँ पार्छ। जस्तो अब अहिले बच्चा बच्चीहरूको मोबाइल चलाउने नसा, ठुलो मान्छेहरूकै पनि अब फेसबुक लगायत विभिन्न खालका सामाजिक सञ्जालमा अत्यधिक चाहिँ समय चाहिँ बिताउने नसा, यसले हामीलाई मानसिक रूपमा, शारीरिक रूपमा, हाम्रो वैचारिक रूपमा हामीलाई चाहिँ अब त्यो हिसाबले एकदमै एकाङ्गी बनाएर लगिरहेको छ, कमजोर बनाउँदै लगिरहेको चाहिँ छ। त्यस कारण यस्ता खालका चाहिँ सबै खालका नसाहरू जति पनि छन्, त्यो दुर्व्यसनी लगायतका विभिन्न खालका नसाहरू, त्यो सबै नसाहरूको औषधि भनेको ध्यान हो। त ध्यान स्वयं आफै नसा हुन सक्यो भने यस्ता खालका चाहिँ समस्याहरू सबै त्यो ध्यानको आगोमा चाहिँ त्यो सबै डढेर जान्छ भनेर हाम्रो गुरुदेवहरूले बारम्बार हामीलाई भन्नुहुन्छ, सुनाइराख्नु भएको हुन्छ। त ध्यान भनेको त्यस्तो नसा हो जुन नसामा चाहिँ अरू सबै ती नसाहरू चाहिँ जलेर नष्ट हुन्छन् है। र ध्यान भनेको चाहिँ त्यस्तो चाहिँ एउटा विधि हो जहाँ चाहिँ हाम्रो चाहिँ सबै अज्ञानताहरू चाहिँ त्यहाँ हराउँछन् र हामीलाई चाहिँ ज्ञान प्राप्त हुन्छ। त्यसो भए यो ध्यान चाहिँ अब कसरी गर्ने त, कति गर्ने त, हैन? अब हामीलाई किन गर्ने, ध्यान के हो भन्ने कुरामा त अलिकति आयो नि, हैन? त त्यसो भए अब कसरी गर्ने त?
र कति गर्ने? ध्यान यति नै गर्नुपर्छ भन्ने कुनै चाहिँ त्यसको बाध्यता चाहिँ छैन। आफ्नो चाहिँ शारीरिक अवस्था, आफ्नो चाहिँ समयको सुविधा, हैन? र ध्यानको एउटै शर्त के हुन्छ भने ध्यानले हामीलाई आनन्द दिनुपर्छ। आनन्द दियो भने मात्रै हामीसँग भएको विभिन्न पीर, तनाव, चिन्ताहरू चाहिँ त्यो दूर हुन्छ। अनि ध्यान बस्ने उल्टो चाहिँ झन् ध्यानबाट चाहिँ अरू चाहिँ तनाव आयो भनेदेखि त्यो ध्यान होइन, त्यो है, त्यो चाहिँ ध्यान होइन, त्यो चाहिँ ध्यान विरोधी क्रियाकलाप जस्तो हुन्छ। त्यो एकदम एकदम एकोरिएर एकदम चाहिँ त्यही पीर चिन्तामै डुबियो भनेदेखि त्यो ध्यान हुँदैन। त्यसकारण ध्यानको एउटै सूत्र, एउटै मन्त्र भनेको ध्यानले हामीलाई आनन्द दिनुपर्छ। ध्यानले हामीलाई पुरै हामीलाई अहिले जे भइरहेको छ नि वर्तमानमा, अघि होइन, भरे पनि होइन, अहिले जे भइरहेको छ त्यसमा हामीलाई चाहिँ टिकाइरहन सक्नुपर्छ। न त्यो हिजोको पिर, न भोलिको चिन्ता, न भोलि चाहिँ त्यो अब स्वर्गको चाहिँ अब अपेक्षा, न भोलि चाहिँ कुनै त्यस्तो नरकमा परिन्छ कि भन्ने त्यो चिन्ता, यस्ता कुराहरूबाट चाहिँ हामीलाई एकदमै उसले चाहिँ तटस्थ राख्छ उसले ध्यानले। पुरै जब हामी ध्यानको अभ्यास गर्छौँ, ध्यानको अभ्यास गर्न थालिसकेपछि यस्ता किसिमका पीर, चिन्ता, तनाव चाहिँ सबै दूर हुन्छन् र हामीलाई एक खालको आनन्द प्राप्त हुन्छ सिधा। तर अप्रत्यक्ष रूपमा कुरा गर्नुहुन्छ भने ध्यान भनेको ब्रह्माण्डीय ऊर्जा चाहिँ हाम्रो प्राप्त गर्ने, जुन चाहिँ ब्रह्माण्डमा जुन खालका ऊर्जाहरू चाहिँ छन् नि, होइन, सिँगै अब हाम्रो चाहिँ शरीर पनि त्यो ऊर्जाबाटै बनेको चाहिँ छ, ऊर्जाबाटै चलेको चाहिँ छ अघि। यसको बारेमा हामी फेरि ऊर्जाको बारेमा फेरि पछि कुरा गरौँला। त्यसकारण ध्यान भनेको त्यस्तो चाहिँ उपाय हो जहाँ कि हाम्रो चाहिँ शरीरलाई चाहिँ चाहिने यो ब्रह्माण्डीय ऊर्जा चाहिँ हामीलाई प्राप्त हुन्छ र हामी चाहिँ जसरी एउटा ब्याट्री सकिएको चाहिँ एउटा मोबाइल बन्द हुन्छ, कम्प्युटर बन्द हुन्छ, अनि त्यसलाई रिचार्ज गरेपछि त्यो चल्छ नि त। हो, त्यस्तै हाम्रो चाहिँ शरीर चलाउनको निम्ति त्यो ऊर्जा चाहिन्छ र त्यो चाहिँ ऊर्जा प्राप्त गर्ने चाहिँ हाम्रो चाहिँ त्यो विधि, त्यो ध्यान हो। जस्तो हामी राति निदाउँछौँ नि, राति निदाउनुको अर्थ के हो भने हामी दिनभरि क्रियाकलाप गर्दाखेरि हाम्रो चाहिँ ऊर्जाहरू चाहिँ अब सकिएको हुन्छ र हाम्रो चाहिँ शरीरहरू चाहिँ अङ्गहरू शिथिल भएको हुन्छ। अनि जब हामी निदाउँछौँ होइन, निदाइसकेपछि चाहे त हामी निन्द्रा अब हाम्रो अब कसैलाई लामो लाग्न सक्छ, कसैलाई छोटो लाग्न सक्छ, तर जति भए पनि हामी जब निदाउँछौँ नि, निदाएको बेलामा अब हामी पुरै हाम्रो चाहिँ शरीरहरू सबै शिथिल भएको हुन्छ, अङ्ग प्रत्यङ्ग चाहिँ सबै शान्त भएको हुन्छ। अनि त्यतिखेर अब त्यो चाहिँ एकदम हाम्रो चाहिँ ब्रह्माण्डीय ऊर्जा चाहिँ हाम्रो चाहिँ शरीरले ग्रहण गर्छ। यदि हजुरहरूले याद गर्नुभएको भए बिहानको चाहिँ समय, हामी जब उठ्ने समय हुन्छ बिहान चाहिँ 3, 3:30, 4 बजीतिर याद गर्नुहोला, त्यो ब्रह्माण्डमा एक खालको चाहिँ त्यो जुन ऊर्जा हो त्यो चाहिँ घनीभूत रूपमा चाहिँ एकदमै चाहिँ अब वर्षा भइरहेको हुन्छ। र त्यो बेलामा हामी जब उठेर हामी चाहिँ अलिकति केही क्रियाकलाप गर्ने चुप लागेर बस्यौँ भने त्यो फिल हुन्छ क्या त्यो ब्रह्माण्डीय ऊर्जाको, र त्यसलाई ब्रह्म मुहूर्त पनि भनेर भन्छ। त्यसो हुँदाखेरि त्यो ऊर्जा प्राप्त गर्ने चाहिँ त्यो एउटा विधि हो त्यो ध्यान। र ध्यान बस्ने मान्छेहरूले चाहे त्यो चाहिँ अब आफ्नो चाहिँ समय सुविधा अनुसार जति बसोस्, चाहे त्यो 5 मिनट बसोस्, 15 मिनट बसोस् अथवा घन्टा बसोस् होइन। ध्यानका विभिन्न विधिहरू छन्, ध्यानका चाहिँ विभिन्न चाहिँ तरिकाहरू चाहिँ छन्, ध्यानका विभिन्न चाहिँ अब त्यसको लक्ष्यहरू चाहिँ छ। र सामान्यतया हामीले ध्यानको कुरा गर्ने हो भने त्यो चाहिँ कम्तीमा हाम्रो उमेर जति वर्ष भयो नि त्यति मिनट बस्नुपर्छ भनेर गुरुदेवहरूले भन्नुहुन्छ। जस्तो अब म अहिले 72, 73 कति वर्ष अथवा 75 वर्ष पुग्न आँट्यो भने मैले 75 मिनट ध्यान गर्नुपर्छ, सकिन्छ। त्यो त्यसमा ओहो 75 मिनट ध्यान गर्ने भन्दाखेरि कति लामो लाग्न सक्छ नि होइन। त्यो 75 मिनट ध्यान यदि बस्न लाग्यौँ भने र हामीलाई ध्यान लाग्यो भने 75 मिनट त होइन, हामी 75 घन्टा पनि बस्न सक्छौँ। ल, यसलाई गफ गरेको भनेर यहाँहरूले नलिनु होला।
जस्तो हाम्रा ऋषि महर्षिहरू चाहिँ 1000-1500 वर्ष बाँचेका यस्ता खालको कथाहरू छन्। अहिले पनि कतिपय चाहिँ अब ती अब तपस्वीहरू अहिले पनि अब 400-500 बाँचेका जीवित पुरुषहरू चाहिँ महापुरुषहरू अहिले पनि हामी यता कता हामी चाहिँ सुन्नमा आउँछ हामीलाई होइन। त्यो सबै भनेको त्यो ध्यानबाटै उहाँहरूको चाहिँ त्यो जीवन चाहिँ अडेको हो। त्यसकारण जब हामी बच्चादेखि नै हामी चाहिँ ध्यान गर्न थाल्यौँ भनेदेखि त्यो छोटो समय नै पनि उहाँहरूलाई चाहिँ ध्यान लाग्छ र ध्यान पुग्न सक्छ। जब हाम्रो अलिकति उमेर बढ्दै जान्छ तब त्यसअनुसार अलिकति हाम्रो समय चाहिँ ध्यानको समय लामो भयो भने अलिक व्यवहारिक हुन्छ। त्यसको अर्थ हामीले लामै बस्नुपर्छ भन्ने होइन। कम्तीमा हामीले आफूलाई ध्यानको बानी चाहिँ लगाउनको निम्ति हामीले यति कुरा बुझिसकेपछि छोटो छोटो ध्यान गर्दै गर्दै हामी अलि लामो अलि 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 अरू अरू चाहिँ भनौँ न विविध खालका चाहिँ विधिहरू होइन मा हामी चाहिँ अब ध्यान बस्न सक्छौँ। झट्ट सुन्दाखेरि अब हामी कहिलेकाहीँ विपसनाका कुरा गर्न सक्छौँ, समाधिका कुरा गर्न सक्छौँ, घन्टौँ घन्टा अथवा कति दिनको चाहिँ अब त्यो ध्यान शिविरहरू चाहिँ गएको कुराहरू गर्न सक्छौँ। अनि त्यसो गर्दाखेरि चाहिँ ओहो कहाँ सकिन्छ र भन्ने लाग्न सक्छ। त्यसो गर्नु पर्दैन। ध्यान गर्नको निम्ति हामीले कुनै शिविर पनि जानु पर्दैन, कुनै आश्रम पनि जान पर्दैन है। त्यो अब धेरै चाहिँ अब एकदम लामो लामो बस्नु पर्ने पर्दैन, तर छोटो छोटो चाहिँ पनि हामी चाहिँ ध्यान गर्न सक्छौँ। र ध्यानको चाहिँ एउटै चाहिँ शर्त के हो भनेदेखि हामीले आफ्नो चाहिँ शरीरलाई चाहिँ स्थिर र शान्त राख्ने अभ्यास गर्ने पहिला। अनि कुनै पनि विषयमा एकदम आनन्दपूर्वक त्यसको बारेमा एकाग्र हुने, पिर चिन्ताप्रति चाहिँ होइन है। फेरि यदि मनमा कुनै पिर चिन्ता तनाव छ भने ध्यान बस्नु हुँदैन नि। पिर चिन्ता तनाव छ भने उहाँले बढीभन्दा बढी क्रियामा चाहिँ उहाँले बढी जोड दिनुपर्छ। उहाँले बरु चाहिँ मर्निङ वाक गर्दा हुन्छ, उफ्रिँदा हुन्छ होइन, जिमहरू जाँदा हुन्छ बरु होइन। त्यसपछि अब विभिन्न खालका मनोरञ्जनहरूमा चाहिँ विभिन्न खेलहरूमा चाहिँ सहभागी हुँदाखेरि हुन्छ। अनि त्यस्तो चाहिँ भएन एकदम प्राणायामहरू चाहिँ श्वास प्रश्वासको चाहिँ विभिन्न विधिहरू चाहिँ छन्, त्यसलाई चाहिँ सिकेर चाहिँ अब होइन विधि पुर्याएर त्यो प्राणायामहरू गरियो भने पनि त्यो अब चिन्ता तनावहरू दूर जान सक्छ। त्यस कारण यस्तो डिप्रेसन, एन्जाइटी होइन, फियर फोबिया अथवा चाहिँ यस्ता अनिन्द्रा जस्ता खालका जति चाहिँ रोग हुन्छ नि हामीसँग, त्यस्तोहरूको लागि चाहिँ ध्यान फेरि होइन नि। उहाँहरूले चाहिँ ध्यान गर्नुभन्दा बढ्ता चाहिँ प्राणायाम र अब क्रियाहरूमा अलिक बढी दिनुपर्छ। त्यसपछि जब आफ्नो चाहिँ शरीर स्वस्थ हुन्छ, जब मन चाहिँ छ्याङ्ग हुन्छ, जब आनन्दसँग आफू चाहिँ टिक्न सकिन्छ, तब चाहिँ ध्यान बस्ने। यसको शर्त चाहिँ यो है हेर्न सक्छ। त्यस कारण आफूले आनन्द हुने कुरा चाहिँ के हो त, आफूसँग जे छ त्यसैमा आफूलाई चाहिँ सन्तुष्ट मान्ने, सबभन्दा आफूलाई स्थिर बनाउने, सन्तोष हुने, चिन्ता हट्ने चाहिँ कुरा, आफूलाई पुरा जे प्राप्त भएको चाहिँ छ यो प्रकृतिबाट, यो ब्रह्माण्डबाट अथवा परमात्माबाट होइन, जे कृपा भएको चाहिँ छ, जे आशीर्वाद प्राप्त भएको छ, जे आफूसँग उपलब्धि भएको चाहिँ छ, त्यसैलाई अहोभाग्य चाहिँ सम्झिने, आफूलाई एकदम भाग्यमानी सम्झेर आफूलाई पुरै एकचित्त बस्न सक्यो भनेदेखि अनि ध्यानमा जान सजिलो हुन्छ। त्यसो हुँदाखेरि अब मैले आज अलिकति थोरै ध्यानको बारेमा अलिकति थोरै कुराहरू गर्दाखेरि यहाँहरूलाई कस्तो लाग्यो, यसलाई अझै धेरै यसको बारेमा अझै जति पनि कुरा गर्न सकिन्छ, किनभने ध्यान भनेको त हाम्रो जीवनको अभिन्न अङ्ग हो के। हामी ध्यान कसरी गर्ने म त थाहा छैन भन्ने मान्छेहरूले पनि ध्यान त गरेकै हुन्छ, ध्यान नगरी केही पनि गर्न सकिँदैन, तर खालि ध्यान कसरी गर्ने भन्ने मात्रै हो। त्यसकारण अब ध्यानलाई औपचारिक रूपमा कसरी गर्ने भन्नको लागि चाहिँ अब हामी सबभन्दा पहिलो कुरो मैले अघि नै भने कि आफ्नो शरीरलाई कति बेर सकिन्छ कि अब त्यो बानी नहुँदाखेरि अब गाह्रो हुनसक्छ। गाह्रो भनेको त्यही नै हो, बानी भइसक्यो केही पनि सबै 5 मिनट, 5 मिनटबाट त सुरु गर्न सकिन्छ, ल एकै मिनटबाटै सुरु गर्न सकिन्छ। यो 1 मिनटको ध्यान गर्ने भनेर आफू 1 मिनट चाहिँ नचलिकन बस्ने, 1 मिनट आफ्नो अगाडि आँखा बन्द गरेर अरू कुनै कल्पना गर्नु पर्ने, अगाडि आफूलाई मन परेको कुनै अब देवी देवता अथवा आफ्नो कुनै अब अथवा आफ्नै तस्बिर अगाडि चाहिँ सम्झेर त्यहीँ हेरिराख्यो भने पनि ध्यान त्यहीँ हुन्छ। हेर्नुहोस् अब त्यस्तै अब 5 मिनट, 10 मिनट, 15 मिनट आफूले पहिला सङ्कल्प गर्ने, म आज यति मिनट ध्यान बस्छु भनेर पुरै ध्यानको आफूले चाहिँ पुरै सङ्कल्प गरिसकेपछि अनि चुपो लागेर बस्नु नै त्यही हो चाहिँ ध्यान। र मैले आज यसरी ध्यानको यति कुरा गरेँ। अब भरे म ध्यान पनि आज चाहिँ 15 मिनट ध्यानकै ध्यान गर्छु म, है, पुरै ध्यानमै म मन लगाएर म अरू कुरा केही पनि नसोचिकन आहा ध्यान त कस्तो आनन्द पो हुने रहेछ त, ओहो। अन्त ध्यान गर्दाखेरि कस्तो आनन्द भएको चाहिँ सारा सबै चाहिँ आँखा बन्द गरेर हेर्दाखेरि होइन देखिने चाहिँ सबै दृश्यहरूलाई म निहाल्छु, त्यसलाई हेर्दाखेरि कस्तो आनन्द महसुस हुन्छ। आहा। यसरी म आज छोटो ध्यान पनि म ध्यानकै गर्छु र त्योभन्दा पहिले अलिकति आफ्नो चाहिँ शरीरलाई म चाहिँ चलाउनको निम्ति दुई पटक तिनवटा आसनहरू गर्छु है। त्यसले चाहिँ अब हाम्रो चाहिँ शरीरको अङ्गहरूलाई अलिकति स्वस्थ बनाउँछ नि, जस्तो हाम्रो पेटको चाहिँ विभिन्न प्यान्क्रियाज भयो, मृगौला, कलेजोहरू अलिकति स्वस्थ बन्यो भने होइन, त्यस्तै अब मुटु, फोक्सो, अनि त्यस्तै हाम्रो मेरुदण्डहरू पनि अलिअलि चल्यो भनेदेखि गर्दा म अब हामीले गरिरहेकै छु नि, अस्ति अस्ति पनि गरेकै थिएँ त्यो आसनहरू। म भुजङ्ग आसन गर्छु, धनुरासन गर्छु, अनि शलभ आसन गर्छु, त्यो पनि सजिलो सजिलो खालको गर्छु म है। तर त्यसलाई राउन्डमा गर्छु है, फेरि त्यसलाई चाहिँ एक राउन्ड, एक एकवटा होइन, एक तिनैवटालाई क्रमैसँग गरेर दुई राउन्ड गर्छु। त्यो चाहिँ अब घोप्टो परेर, अनि त्यसपछि उत्तानो परेर चाहिँ म पवन मुक्त आसन गर्छु है। त्यसपछि अनि सेतुबन्ध आसन गर्छु, त्यसपछि अनि मर्कट आसन गर्छु। त्यसलाई चाहिँ त्यो पनि 3 पटक, त्यो पनि पालै पालो त्यसरी गर्ने, यसरी म गर्छु। र सबभन्दा पहिला अलिकति आफ्नो चाहिँ शरीरलाई थोरै चलाउँ है त, थोरै चलाउँ। पहिला अलिकति गोडालाई थोरै पहिला अलि रेडी पार्ने है, यसरी त यसरी दाहिने देब्रे दाहिने देब्रे दाहिने है, यसरी तर यति चलाइसकेपछि अनि बल्ल चलाउनु सजिलो हुन्छ। यति भएपछि अब गोडा चल्यो होइन। अब अलिकति यसलाई थोरै पुतली आसन पनि गरौँ, यसले पनि सजिलो हुन्छ, केही छैन भने सजिलो छ यो, अरू केही गर्न सकिएन भने यति त गर्न सकिन्छ नि फेरि, है जसले पनि सकिन्छ यति गर्नु चाहिँ। यो बुढा पाका जति पनि जति 8-9 जना। अब यसलाई यो पुतलीले जस्तो फटफटाइदिने, श्वास छोड्दै मेरुदण्ड ढाड गर्दा सिधा हस् कस्तो भयो यसो गर्न सकिन्छ नि। ल यति भएपछि पुरै अब हात गोडाहरूलाई पुरै चलाउन सकिहाल्यो होइन। अब त्यसपछि थोरै पुरा श्वास भरौँ त, अनि यसलाई पुरै मेरुदण्ड चाहिँ सिधै होस् है। यसो भएपछि यो भाग पनि चल्यो होइन। 5 6 7 8 9 10 श्वास लिँदै माथि जाने, अब यो श्वास छोड्दै जाने, 1 2 3 4 5 6 7 8 9 10 है। र अब यसलाई अलिकति थचार्ने, पुरै यसो गऱ्यो भने घुँडाको पनि अलिकति दुखाइहरू निको हुन्छ है त। अब यो पछि अब हामी अलिअलि चाहिँ चल्यो है। अब पुरै अब हामी घोप्टो परेर भुजङ्ग आसन गर्छौँ है। गर्ने हुन्छ है ल। यसरी पुरै यो होइन हत्केलाले पुरा जिउ थाम्ने, पुरै यसरी माथि जाने, ले पुरै पेट मेरुदण्ड सबै, अनि यो यसरी जोड्ने ल यसलाई। अब पुरै
माथि गएर 1 2 3 4 5 6 7 8 9 10।
अब लगत्तै अब भुजङ्ग के अरे धनुरासन गर्ने, यसरी पुरै। अब यसरी गोडा खुम्चाउने अनि यसरी तान्ने। अब यो अगाडि पछाडि दुइटै उठ्ने पुरै
जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
हो। अब दुइटै हातलाई तल राख्ने है हो। अब तल राख्न पनि सकिन्छ अथवा यसरी खप्याएर पनि गर्न सकिन्छ हो, यसरी पनि गर्न सकिन्छ। यसरी गर्दाखेरि चाहिँ अब यो एक एकवटा गोडाको गर्ने हुन्छ। त्यसो हुँदाखेरि हामी चाहिँ आज दुइटै गोडा गर्ने भए तलै राखौँ है, है त। पुरा श्वास लिने पहिला, अनि जुरुक्क पछाडि उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि भुजङ्गासन फेरि है,
पुरा उठ्ने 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 उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
है। अब त्यसपछि धनुरासन, जुरुक्क पहिला श्वास लिने
अनि जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
आहा। अब हातलाई भित्र मुनि राख्ने अनि दुइटै उठाउने है त, पुरै पुरा पुरा श्वास भर्ने अनि जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। है। अब अहिले हामीले दुई राउन्ड गऱ्यौँ नि यो। अब हजुरहरूको आफ्नो चाहिँ समय अनुसार चाहिँ छ भनेदेखि यो पुरै व्यायाम गर्ने हो भनेदेखि कम्तीमा 6-6 राउन्ड चाहिँ गर्नु होला ल, गर्नुभयो भने, नत्र भने यति मैले चाहिँ आफ्नो शरीरलाई अलिकति चलाउने मात्रै कोसिस गरेको हो। किनभने शरीरलाई यदि चलाएर ध्यानमा गइयो भनेदेखि
भरे हामीलाई चाहिँ शरीरलाई अलि शिथिल भएको हुन्छ र त्यो शान्त बस्न सक्छ क्या त्यतिखेर है।
त्यसपछि अब उत्तानो पऱ्यो ल, उत्तानो गरौँ। सबभन्दा पहिला अब हामी यसरी पुरै हातलाई फिजाउन पनि सकिन्छ है। पुरै अब हामी के गरौँ, पुरा श्वास भर्ने है, पुरा श्वास भरौँ त, पुरा श्वास भर्ने अनि गोडा खुम्चाउने अनि पवन मुक्त आसन गर्ने यसरी। त्यसो गरेर यहाँ समाउने। अब श्वास लिएको छौँ नि, अब श्वास छोड्ने, पुरै छोड्ने छोड्ने, शिर उठाउनु पर्दैन, पुरा यो घुँडा आफ्नो पेटतिर तान्ने, पुरै श्वास पेटको पुरै श्वास निकाल्ने। 1 2 3 4 5 6 7 8 9 10। अब घुँडा तनक्क तन्काउने। अब यो खुम्चेको यो पेटलाई र मेरुदण्डलाई सिधा बनाउने। कसरी भनेदेखि यो गोडालाई खुम्च्याउने अनि पुरा श्वास भर्ने र यो पेट र कम्मरको भागलाई माथि उठाउने अनि यो हातले कुइनाले यसलाई हाम्रो चाहिँ शरीर चाहिँ थामेको हुन्छ ल। पुरा श्वास पुरा लिने त अनि झट्ट उठ्ने यसरी हो। बानी नहुँदाखेरि बिस्तारै श्वास लिँदै लिँदै पनि यसरी आउन सकिन्छ हो। यसरी आनन्दसँग पुरा माथि यसरी गरेर कति जान सकिन्छ जाने, पुरा जाने। यसो गर्दा हो भने त यहाँको तन्किएको नि पुरै हो। यसले पेटलाई पनि हुन्छ, उता घुँडा दुखाइलाई पनि हुन्छ, घाँटीलाई पनि यसले आराम दिन्छ। यो अब श्वास छोडेर अनि अब यहाँ चाहिँ रोकेर 10 गनेर बस्ने है त। अहिले हामीले गरेनौँ, त्योभन्दा बढ्ता गऱ्यौँ, बिस्तारै सामान्य गर्ने। आहा,
अब यो पछि हामी पुरा आफ्नो चाहिँ शरीरलाई चाहिँ पुरै ख्याल गर्ने, पुरै शरीरलाई ख्याल गरेर अब हामी चाहिँ नौकासन गर्छौँ है। पुरै कसरी, पुरै अब यो अगाडिको गोडा पनि उठाउँछौँ, शिर पनि उठाउँछौँ यसरी टक्क। पहिला श्वास लिने, अनि यसरी टक्क यसो गर्दाखेरि हेर्नु त यहाँ यो पुरै यहाँको यो यहाँको बोसोहरू पनि पग्लिन्छ होइन। त्यसपछि हाम्रो यो पेटको चाहिँ यो तल्लो अङ्गहरू चाहिँ हाम्रो तिनीहरूलाई पनि सक्रिय हुन्छ। यसरी सिधा, यो धेरै माथि नजाने, आँखाको बराबर त्यो बुढी औँठीलाई राख्ने, यसरी सिधा टिक्ने। 1 2 3 4 5 6 7 8 9 10 भयो। अब फेरि पवन मुक्तासन है। पुरा श्वास भर्ने, अनि गोडा खुम्चाउने र श्वास छोड्दै छोड्दै तान्ने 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 पुरा तान्ने। 1 2 3 4 5 6 7 8 9 10। अब सेतुबन्धासन है। फेरि पुरा श्वास भरौँ, टक्क उठ्ने, यसरी टक्क उठ्ने, यसरी टक्क, पुरै अझै माथि अझै माथि होइन, पुरै यसरी माथि अझै पुरै यसरी पुल हुनु पर्यो। सेतु भनेको पुल। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु यहाँ कस्तो भयो। अब यो शिर पनि उठाउने, गोडा पनि उठाउने अलिकति है। पुरा श्वास भर्ने पहिला, अनि यसरी 1 2 3 4 5 6 7 8 9 10। यसले पेट कम्मर सबै तल्लोपट्टिको अङ्गहरू सबैलाई राम्रो व्यायाम भयो। बिस्तारै अब श्वास सामान्य भएपछि बिस्तारै उठ्ने, बिस्तारै उठेर अब हामी 5 मिनट एउटा बीज प्राणायाम गरौँ ल। लामो र गहिरो श्वास लिने बीज प्राणायाम हामीले सधैँ गर्ने गरेकै छौँ है। ल सङ्गीत लगाउँछु। अहिले हामी ध्यानको लागि तयारी गर्दैछौँ कि यो है, सजिलो हुन्छ अहिले सजिलो। अब मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राख्ने, आँखा कोमल बन्द गर्ने। यो आफूलाई सजिलो कसरी बस्न सकिन्छ है। बस्नको लागि पलेटी कस्नै पर्छ भन्ने पनि छैन, पद्मासन जानुपर्छ भन्ने पनि छैन होइन। गोडा पसारेर पनि बस्न सकिन्छ, अडेस लागेर पनि बस्न सकिन्छ है। अनि त्यसपछि सुतेर पनि गर्न बस्न सकिन्छ। जे गर्दाखेरि पनि हाम्रो चाहिँ मेरुदण्ड चाहिँ सकेसम्म सिधा होस्, यसरी कम्मर ढाड गर्दन र शिर सिधा होस्। र अब हामी 5 मिनट हामी यो बीज प्राणायाम गर्छौँ। लामो र गहिरो आफ्नो श्वासलाई पुरै ध्यानमा चाहिँ पुरै हामी चाहिँ जानको निम्ति यो श्वास क्रियाले हामीलाई सजिलो बनाउँछ है। गहिरो ध्यानमा जान सक्छौँ। कोक्रोमा भएको बच्चाले सहरतिर हो भनेदेखि
क्राडलमा भएको बच्चाले श्वास फेरेको जस्तै गरेर श्वासलाई लामो र गहिरो बनाउने। श्वास लिँदाखेरि नाभि माथि उठ्छ, पक्क फक्रिन्छ। श्वास छोड्दाखेरि नाभिभित्र जान्छ, सपक्क हुन्छ पेट। पुरै याद गर्नु त, हामीले आमाको गर्भमा हुँदाखेरि जसरी श्वास फेर्थ्यौँ त्यसरी नै श्वास फेरेको अनुभूति गरौँ ल, फिल त्यो गरौँ कि नाभिबाटै हामी श्वास फेर्दैछौँ। अहिले नाभिबाटै हामी चाहिँ श्वास फेर्दैछौँ र नाभिबाटै हामी चाहिँ छोड्दैछौँ। पुरै आफू बच्चाको बेलामा गर्भमा हुँदाखेरि जसरी हामी नाभिबाटै चाहिँ श्वास फेर्थ्यौँ त्यसरी नै नाभिबाटै श्वास फेर्ने र नाभिबाटै छोड्ने, पुरै फिल गर्ने है, त्यो महसुस गर्ने। निरन्तर लामो र गहिरो श्वास लिने। जति समय लगाएर श्वास लिएको छ त्यति नै समय लगाएर छोड्ने। याद गर्नु त अब यसरी लामो र गहिरो बनाउँदाखेरि हाम्रो मनमा रहेको पिर, चिन्ता, तनाव सबै हामी बिर्सिन्छौँ, त्यो हराउँछ, हट्छ, मन हलुङ्ग हुन्छ, खाली खाली हुन्छ र हाम्रो अक्सिजन वायु चाहिँ प्रशस्त मात्रामा हामीले चाहिँ ग्रहण गरिरहेको हुनाले गर्दाखेरि हाम्रो अङ्ग अङ्गमा चाहिँ त्यो अक्सिजन वायुको प्रभाव पर्छ। कसरी भन्दाखेरि त अब हाम्रो रक्त सञ्चार प्रणालीमा राम्रो चाहिँ त्यसको प्रभाव पर्छ। पुरै रगतमा अक्सिजन वायु चाहिँ पर्याप्त मात्रामा चाहिँ भइसकेपछि अनि हाम्रो अङ्ग अङ्गमा चाहिँ त्यो अक्सिजन वायुयुक्त रगत चाहिँ अब हाम्रो चाहिँ शरीरमा सञ्चार हुन्छ। त्यो भइसकेपछि अनि हाम्रो चाहिँ सबै ब्लकेजहरू होइन, अब कहीँ त्यस्तो किसिमको गाँठो परेर अथवा कहीँ त्यो कुनै अब हाम्रो चाहिँ ठाउँमा चाहिँ सेलहरू मरेर यदि त्यहाँ अक्सिजन पुगेन भने त्यही सेल एउटा मर्छ, अर्को मर्छ, अर्को मर्छ, ती थुप्रिँदै थुप्रिँदै अनि ती थुप्रो गुजुल्टो परिसकेपछि त्यो चाहिँ क्यान्सरको रूप लिन्छ क्या त्यसले। त्यसकारण यसरी लामो र गहिरो श्वास लियौँ भनेदेखि पुरै हाम्रो कोष कोषमा चाहिँ हामीले अक्सिजन वायु चाहिँ पर्याप्त मात्रामा हामीले पुर्याउन सक्यौँ भनेदेखि ती मर्न आँटेको कोषहरू पनि चाहिँ त्यो रिचार्ज हुन्छ, त्यो नयाँ हुन्छ, रिन्यू हुन्छ त्यो। र अनि त्यसो हुँदाखेरि अब हामी क्यान्सर हुनबाट पनि हामी बच्न सक्छौँ। र कतिपय क्यान्सरै भइसकेको अवस्थामा पनि अब हामी त्यो क्यान्सरबाट बच्नको निम्ति त्यो रोग प्रतिरोधी चाहिँ क्षमता पनि हाम्रो विकास हुन्छ, के अरे यसले चाहिँ बढ्छ। र त्यसो हुँदाखेरि यो अत्यन्तै राम्रो विधि हो यो। यसलाई हामीले श्वास प्रश्वासको हामीले बानी नै बसाउँदाखेरि पनि हुन्छ। दुईवटा, एउटा बानी हामीले बस्दाखेरि मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा सकेसम्म हिँड्दाखेरि पनि त्यसरी नै गरियो भनेदेखि पछि बुढेसकालमा कुप्री हुँदैन, होइन भनेदेखि पछि गएर बुढेसकालमा चाहिँ अब मेरुदण्ड बाङ्गिएर अनि सिधा उभिन सकिँदैन, एउटा त्यो। त्यसको लागि पनि हामीले समयदेखि नै हामीले सधैँ हिँड्दा होस् या बस्दा होस् सम्झेर मेरुदण्डलाई ढाड, गर्दन, कम्मरलाई चाहिँ सिधा राखेर बस्ने बानी, हिँड्ने बानी गर्नुपर्छ एउटा। अनि दोस्रो भनेको हाम्रो चाहिँ श्वास प्रश्वासलाई सकेसम्म हामीले लामो र गहिरो श्वास लिने, सम्झी सम्झी त्यसलाई बानी बसाउने। यसको बारेमा अब श्वास विज्ञानको बारेमा पछि फेरि म छुट्टै कुरा गर्ने छु, किनभनेदेखि हामीले लामो र गहिरो श्वास लियौँ भने हामीले यसको चाहिँ यसले चाहिँ हामीलाई आयु बढाउँछ कि, र आयु बढाउनुको निम्ति के कारण छ, यसको विज्ञान के छ त भन्ने बारेमा पछि चर्चा गरौँ ल। अब हामी आज चाहिँ छोटो हामी ध्यानकै ध्यान गर्छौँ, 15 मिनट पुरै ध्यानकै बारेमा, हामी पुरै ध्यानको भन्दा अर्को हामी केही कुरा गर्दैनौँ, केही सोच्दैनौँ र ध्यानमै आज हामी मग्न भएर 15 मिनट टिक्छौँ ल। र त्यसको निम्ति म अब ध्यानको एउटा चाहिँ सङ्गीत चेन्ज गर्छु योभन्दा है। अहिले हामीलाई एकाग्र हुन मद्दत गर्ने खालको धुन लगाउँछु म। यो मन्दिरको घन्टी, हामी मन्दिर अगाडि छौँ भन्ने सम्झ्यौँ है। अब बस्दाखेरि भनिहाल्यो होइन त, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा राख्ने अथवा जसरी आफूलाई सजिलो हुन्छ है। सजिलो सुरु सुरुमा जो ध्यान बस्न इच्छुक हुनुहुन्छ यहाँहरूले चाहिँ आफूलाई चाहिँ सम्झिने कुरा भनेको आफूले जसरी बस्दाखेरि आफूलाई सजिलो हुन्छ त्यसरी बस्नु, यसै बस्नुपर्छ भन्ने छैन। पलेटी कस्न सक्नुहुन्छ, गोडा पसार्न सक्नुहुन्छ, अडेस लाग्न सक्नुहुन्छ, पल्टिन सक्नुहुन्छ, तर पनि मेरुदण्ड चाहिँ सिधा हुनु पर्यो एउटा। त्यसपछि अनि अब जति बेर बस्ने, जस्तो म 15 मिनट बस्छु होइन, म 15 मिनट मेरो चाहिँ शरीरलाई म चलाउँदिनँ, म हल्लाउँदिनँ है। त्यो मैले त्यो प्रतिज्ञा गरेँ नि त, मैले आफूले आफैप्रति प्रतिज्ञा होइन। अब हामी कहिलेकाहीँ अरूले चाहिँ अब आफ्नो चाहिँ छोराछोरीले अथवा नाति नातिनाले अरूले कसले मैले भनेको मानेन भनेर चित्त दुखाउँछौँ नि होइन, दुख्छ नि होइन, साथीभाइले यति कुरा पनि मानेन फल्नाले भन्ने। अब आज आफूले आफैलाई टेस्ट गरौँ, मैले भनेको कुरो मेरो मनले मान्छ कि मान्दैन, मैले भनेको कुरो मेरो शरीरले मान्छ कि मान्दैन। यहीँबाट अब हाम्रो चाहिँ ध्यान सुरु हुन्छ। ल, सबभन्दा पहिलो कुरा अब हातलाई ज्ञान मुद्रामा राख्न सक्नुहुन्छ, यसरी ध्यान मुद्रामा राख्न सक्नुहुन्छ, यसरी साङ्ली बनाएर यसरी पनि राख्न सक्नुहुन्छ, आफूलाई जस्तो सजिलो है। यसका विभिन्न मुद्राहरू चाहिँ छन् है, विभिन्न यो हातको विभिन्न मुद्रा बनाएर बस्न सकिन्छ है। जस्तै यसरी बस्नुभयो यो होइन, यो पनि हाकिने मुद्रा हुन्छ, यसरी बस्नु यो योनि मुद्रा हुन्छ। यसको विभिन्न, यसको ध्यान हामी कस्तो ध्यान गर्ने त्यसको आधारमा यो मुद्राले चाहिँ हामीलाई चाहिँ के हुन्छ भने त्यसको ऊर्जालाई चाहिँ सञ्चित गर्नको निम्ति हामीलाई अनि हाम्रो मनलाई एकाग्र बनाउनको निम्ति हामीलाई मद्दत गर्ने हो। त्यसका अब यो मुद्रामा केही छैन, हजुर जसरी सक्नु होइन, यसरी अब सजिलो गरेर आफूलाई चाहिँ राख्ने एक नम्बरमा है त ध्यान गर्नको निम्ति। यसरी सजिलो बसिसकेपछि आफूले आफैलाई अब चाहिँ भन्ने, ल आज म यदि सुरु सुरुमा हो भने हजुरहरूले 5 मिनटको सङ्कल्प गर्नुभयो हुन्छ, जस्तो म चाहिँ 15 मिनट अब नचलिकन बस्छु है। मैले हातलाई यसरी ज्ञान मुद्रामा राखेँ हो। अब म यो पलेटी होइन, म चाहिँ अब यसरी अभ्यास गरेको हुँदाखेरि म चाहिँ यो पद्मासनमै बस्छु। ध्यानमा बस्नको निम्ति सबभन्दा सजिलो आसन चाहिँ यो हो, तर यसै गर्नुपर्छ भन्ने चाहिँ छैन है। हजुरहरूलाई मैले फेरि पनि भने, अब यो मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिर सिधा राख्दाखेरि यो चाहिँ एकदम यो पिरामिड सेपमा बस्नुपर्छ, चाहिँ टक्क गर्दाखेरि अनि माथिबाट चाहिँ ऊर्जा आएको चाहिँ यो पुरै यो चाहिँ शरीरमा जान सक्छ है त्यसरी। र यसरी हामीले 5 मिनट मात्रै हामीले राम्रोसँग एकाग्र भएर हामी चाहिँ टिक्न सक्यौँ भनेदेखि 1 घन्टा सुतेको भन्दा बढ्ता हामीले ऊर्जा प्राप्त गर्छौँ।
कारण त्यो निन्द्रामा हामी 8 घन्टा सुत्नै पर्छ भन्ने त्यस्तो कुनै जरुरी चाहिँ छैन। राम्रोसँग हामीले ध्यानमा चाहिँ हामी बस्न सक्ने हाम्रो बानी भयो भनेदेखि छोटो ध्यानले पनि हाम्रो लामो निन्द्राको चाहिँ अब पूर्ति हुन्छ। ल अब सजिलै गरेर बस्नु त। मेरो शरीर, अब आफूले आफैलाई भन्ने है, हेर्नु, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, मेरो शरीर शान्त छ। छ होइन त? त्यही छैन भने पनि हामीले यो भन्दै गइसकेपछि यो हाम्रो कुरा, हामीले बोलेको कुरा हाम्रो अङ्गहरूले सुन्छ र त्यो अङ्ग आफै चाहिँ त्यो शिथिल र शान्त हुन्छ। मेरो शरीर शान्त छ, मेरो शरीर स्थिर छ, मेरो शरीर शान्त छ, मेरो शरीर स्थिर छ, मेरो ध्यान पुरै मेरो शरीरमा लागिराखेको चाहिँ छ, मेरो ध्यान पुरै आफ्नो चाहिँ शरीरमा लागेको चाहिँ छ, मेरो ध्यान आफ्नो चाहिँ शरीरभन्दा बाहिर कतै गएको चाहिँ छैन, मेरो ध्यान पुरै मेरो चाहिँ शरीरमा लागेको चाहिँ छ। म पुरै 15 मिनट गहिरो ध्यान गर्दैछु। म गहिरो ध्यानमा जान्छु। मेरो आँखा कोमल बन्द छ, मेरो आँखा कोमल बन्द छ। मेरो बन्द आँखाले मेरो आफ्नै शरीरलाई मैले अङ्ग अङ्गलाई मैले पालै पालो हेर्छु। मेरो दुवै गोडाको औँलाहरू शान्त छ, शिथिल छ। मेरो दुवै गोडाको पाइतला, पाइतलाभन्दा माथिको भाग, गोलीगाँठा, नलीखुट्टा, पिँडुला, घुँडा, दुवै गोडाको तिघ्रा, याद म पुरै मेरो आँखाले म पुरै त्यहाँ हेरिरहेको चाहिँ छु। म त्यही मेरो गोडाको मैले ध्यान गरिराखेको चाहिँ छु। सर्लक्क मेरो जाँघदेखि पुरै त्यो दुवै गोडा शिथिल भएको छ। हेर्नु त, आनन्द छ त्यहाँ, कुनै केही छैन त्यहाँ, सजिलो गरेर बसेको चाहिँ छ। केही गरी चाहिँ त्यहाँ दुखेको छ भने पनि मलाई दुखेको होइन, त्यो मेरो गोडालाई दुखेको हो भनेर म त्यसलाई वास्ता गर्दिनँ। ल, म मेरो पुरै ध्यान म आफ्नो मेरो चाहिँ पुरै शरीरमा जे भइरहेको छ, जस्तो भइरहेको छ, म त्यसलाई हेर्छु मात्रै, एक चित्तले म त्यसलाई हेर्ने मात्रै हो, म केही गर्दिनँ। म पुरै ध्यानमा जानेछु। म मेरो शरीरको जाङभन्दा माथि पछाडि हेर्नु त मेरो पिठ्यौँको भाग त्यो पनि शान्त छ है, शिथिल छ, केही गर्नु पर्दैन। मेरो मन कतै भाग्दैन। हेर्नु, याद गर्नु त, मेरो मन
भागेको छैन है। मेरो मन पुरै मेरो ढाडलाई हेरिराखेको छ, मेरो आँखाले पनि त्यही ढाडको याद गरिरहेको छ। अब अगाडिको भाग हेर्नु त, आफ्नो नाभिको वरिपरि हेर्नु त, त्यहाँ एक खालको शान्तिको अनुभूति भइरहेको छ। मेरो नाभि शान्त छ, स्थिर छ। आफ्नै शरीरलाई पढ्दैछौँ कि हामी, हेर्नु त, यही हो ध्यान। मेरो छातीभित्रको मुटु फोक्सो हेर्नु त, त्यसको चाहिँ चालको याद गर्ने त त्यसलाई। उनीहरू आफ्नै ध्यानमा छन्, उनीहरू आफ्नै चालमा हेर्नु त पुरै निरन्तर चलेर हामीलाई चाहिँ पुरै जीवन्त बनाइराखेको छ। याद गर्नु त त्यो क्रियालाई। यदि उनीहरूको ध्यान भङ्ग भयो भने के हुन्छ त? यदि मुटु फोक्सोको चाहिँ ध्यान भङ्ग भयो भने हाम्रो चाहिँ जीवन नै खतरामा पर्न जान्छ। ध्यान भनेको त्यही हो नि त, आफ्नै आफ्नै अङ्गहरूबाट सिक्ने पुरै त्यो हेर्नु त, नियमबद्ध तरिकाले पुरै आफ्नो काम गरिरहेको चाहिँ छ। र त्यही अनुसार अब हामी पनि आफ्नो चाहिँ ध्यान गरिरहेको छौँ। यसरी नचलिकन म बसेको चाहिँ छु। मैले पुरै मन अन्त कतै डुलाएको छैन, मेरो आफ्नै शरीरको अङ्ग अङ्गमा मैले हेर्दैछु। मेरो दुइटै हातको याद गर्छु म अब। मेरो दुइटै हातका ती औँलाहरू त्यो पनि शान्त छ, महसुस गर्ने ल, शान्त छ नि त होइन। मेरो दुवै हातका औँलाहरू शान्त छन्। हत्केला भन्दा पछाडि नाडी, कुइना, पाखुरा, कुम, हेर्नु त, कुमदेखि तल औँलासम्म दुवै हात स्थिर छ। यो चलेको छ त छैन नि होइन, शान्त छ। जे भएको छ त्यही हेरिराखेको छ मेरो आँखाले पनि। मैले जे भनिरहेको चाहिँ छु, जे छ त्यही मैले भनिरहेको छु। र सत्य यही हो। ध्यान भनेको सत्यको पहिचान गर्ने। ध्यानबाट नै सत्य देख्न सकिन्छ, ध्यानबाट नै सत्य असत्य छुट्याउन सकिन्छ। ध्यान भनेको कुनै बनावटी कुरा गर्नु होइन। ध्यान भनेको याद गर्दै पुरै आफ्नो चाहिँ शरीरको, आज मैले मेरो आफ्नै चाहिँ शरीरको ध्यान गरिरहेको चाहिँ छु र म आज पुरै ध्यानकै लागि म पुरै समर्पित भएर बसेको चाहिँ छु। याद गर्नु त, मेरो अनुहार पनि स्थिर छ, चलेको छैन है। मेरो अनुहार स्थिर छ, शान्त छ, चलेको छैन। र अब सिँगै शरीरलाई एकचोटि हेरौँ त, मेरो सिँगै शरीर स्थिर छ, शान्त छ। कति आनन्द लागिरहेछ नि त। ध्यान भनेको त आनन्द पो रहेछ त। आहा, कस्तो आनन्द, आनन्दको महसुस गर्ने हो कि होइन? मलाई आनन्द आइरहेको चाहिँ छ, मलाई आनन्द आइरहेको चाहिँ छ, मलाई आनन्द आइरहेको चाहिँ छ। र यसरी आफूले आत्मसुझाव मुखले बोलेरै दिनुपर्छ भन्ने छैन, आफैले मनमनमा सम्झिने है। आफूले मनमनमा सम्झिँदै सम्झिँदै पुरै आफूलाई आनन्दको महसुस गर्ने, आनन्दको महसुस गर्ने। यो आनन्द बाहिर हामीले कतैबाट सापट ल्याउनु पर्दैन, कसैसँग माग्नु पर्दैन।
न यो बाहिर खोजेर पाइन्छ। बाहिर जिन्दगीभरि भौतारिँदाखेरि पनि यो बाहिर नपाएको त्यो आनन्द हेर्नु त अहिले छोटो ध्यानबाट आनन्द प्राप्त भएको छ चाहिँ याद गर्ने त मेरो अङ्ग अङ्गलाई सोध्ने, मेरो सबै शरीरको सबै अङ्गहरू चाहिँ पुरै आनन्दित भएको छ, उनीहरू एकदम विश्राम पाएका छन्, उनीहरू पुरै शिथिल भएको छ, उनीहरू शान्तसँग बस्न सकेको छ। हेर्नु त आनन्द त त्यही शान्तिमा रहेछ नि त, आनन्द त यही स्थिरतामा रहेछ नि त। हामी हाम्रो मनलाई चाहिँ एकदम भड्काएर भौतारिँदाखेरि पनि हाम्रो आनन्द भङ्ग हुँदो रहेछ, त्यो याद भयो नि त होइन। अब ल यसरी आज हामीले ध्यानकै ध्यान गऱ्यौँ। अब एकछिन शान्त भएर एकछिन याद गर्ने, यो ध्यानलाई नै सम्झिने है, ध्यान नै सम्झिने, आफू पुरै ध्यानमा छु भन्ने सम्झिने। र हाम्रो आजको 15 मिनटको ध्यान यहीँ समाप्त भयो। र यहाँहरू जसले अब यो ध्यान गर्नुभयो, यहाँहरूलाई अब यो ध्यानलाई नियमित आफ्नो चाहिँ एउटा बानीको रूपमा विकास गर्नुहोला। यो ध्यान बस्ने यो बानी भयो भनेदेखि अरू धेरै हाम्रा गलत बानीहरू हाम्रो चाहिँ छुट्नेछन्। हामी चाहिँ सद्मार्गमा अगाडि बढेर हामी आफ्नो जीवनलाई अझै सुख शान्ति समृद्धिको त्यो अनुभूतितिर हामी लान सक्नेछौँ। बिस्तारै अब एकैचोटि झट्ट आँखा नखोल्ने, बिस्तारै आफ्नो हातलाई यसरी अगाडि लगेर यसरी घर्षण गर्ने है, यो ताप निस्किन्जेलसम्म यसरी घर्षण गर्ने। अनि घर्षण गरिसकेपछि अनि त्यो तातो हत्केला लगेर यसरी आँखामा राख्ने है। अनि आँखामा राखिसकेपछि अनि आँखा चाहिँ त्यो बन्द आँखा अब त्यही हत्केलाभित्र खोल्ने, त्यही हत्केलाभित्र खोल्ने, अनि त्यही हत्केलाभित्र झिमझिम गरेर अनि बिस्तारै बाहिर आउने। हरिओम। यहाँहरूलाई अब जसले मेरो यो भिडियो हेर्न पाउनुहुन्छ, हेर्नुहुन्छ, हेर्न मन लाग्छ र यहाँहरूलाई आकर्षित गर्छ, यदि हेरिसकेपछि यसको केही प्रतिक्रिया छोटो कस्तो लाग्यो, के भयो, ध्यान भनेको कस्तो रहेछ, यो सजिलो अप्ठ्यारो के रहेछ, यो सकिने नसकिने के रहेछ हैन, यसको अलिकति अनुभूति चाहिँ आफूले नै अलिकति गर्नु होला र अरूले भनेको भन्दाखेरि आफूले थोरै आफैले प्रयोग गर्नु भने आफैले आफैमाथि प्रयोग गरेर अलिकति अभ्यास गर्नु भयो भने अनि यसको चाहिँ नसा लाग्न सक्छ। यहाँ सबैमा ध्यानको नसा लाग्न सकोस् भन्ने यही शुभकामना दिन चाहन्छु। हरिओम। यहाँ सबैको दिन शुभ रहोस्, शुभ दिन।